अब यो भिडियो हेर्ने जति सबैजनाले सक्दो सेयर गरिदिनु। अब कतै देख्नुभयो भने, भेट्नुभयो भने प्रहरीहरूलाई बुझाइदिनु अथवा यहाँ अर्जुन सरलाई फोन गरेर जानकारी गराइदिनु भन्न चाहन्छु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँको श्रीमती र सानो बच्चा अहिले सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
अमिरदिन मिया।
अमिरदिन मिया। अमिरजीको घर कहाँ हो?
यहीँ भरतपुर 5 कैलाश नगर।
भरतपुर 5 कैलाश नगर।
श्यामबहादुर गुरुङ, देवचुली नगरपालिका 17 कुलेनी। यहाँ पछाडि अलिकति नसो च्यापिएको थियो। अनि यो ढाडा यसरी दुख्ने, ढाड दुख्ने, अनि त्यो नसाको कारणले यो घुँडा दुख्ने, हिँड्न नसक्ने, टोयलेट जाँदाखेरि समातेर लैदिनु पर्थ्यो। डाक्टरले चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। फेरि मेरो घरमा अपरेसन नगर्ने भने केटीकेटीले धेरैले मर्छ, बाँच्दैन, खर्च मात्रै हुन्छ, अस्पताल नजाऊ भन्थ्यो कि। वैदिक आयुर्वेदिकमा हाम्रो ठुलो दाइ हुनुहुन्छ, उहाँले चाहिँ यहाँ वैदिकको औषधि राम्रो छ, त्यहाँ जानु भन्नुभयो। अनि त्यहाँ गएर खान थालेँ। खान थालेपछि बिस्तारै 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 राम्रो हुँदै गयो। बच्दैन यो मान्छे, अब यस्तो थलिएको मान्छे धेरैले आस मारेको थियो। अहिले यो औषधि खाँदाखेरिमा छोरो भन्दा तपाईँ नै डरो हुनुहुन्छ, तपाईँ नै जानु भन्छ। अब कोदालो पनि म मस्त खन्छु, अनि खेतीपाती खेतालाहरू हालेर एक्लै गर्छु, गाई भैँसी जम्मै एक्लै स्याहार्छु। जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले। त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
श्रीमतीको नाम?
सृष्टि मिया।
कसरी सम्पर्कविहीन हुनुभयो?
ऊ चाहिँ वैशाखको 3 गते बाबुलाई स्कुलमा भर्ना गरेर आउँछु भनेर 10:30 बजे निस्केको। अनि स्कुलमा भर्ना गरेर त्यहाँ साथीकोमा अन्टीकोमा गएर आउँछु भनेर घरबाट निस्केर गयो। अनि हामी त अब कुरेर बस्यौँ, बेलुका 5 बजीसम्म पनि आएन। 5 बजीसम्म नआएपछि अनि म खोज्न गएँ साथी घरतिर, कतै गएर हिँड्छ। अनि त्यहाँ सापकोटा चोकमा जाँदाखेरि त्यो एउटा पसलमा टेलरमा साइकल त्यहाँ राखेर अनि चाबी त्यहीँ टेबलमा छोडेर अनि म्याजिकमा चढेर विकास चोकसम्म जाने हो, विकास चोकमा काम छ भनेर म्याजिकमा चढेर गएको भन्ने खबर आयो। अनि त्यसपछि अहिलेसम्म आएन। म चाहिँ त्यो विकास चोकमा गएर त्यहाँ त्यो होटेलमा भएको त्यो सिसी क्यामेरा पनि चेक गरेँ, त्यहाँ पनि देखिएन, कतै म्याजिकबाट झरेको देखिन्छ कि भनेर हेर्दाखेरि चेक गर्दा त्यहाँ झरेको कहीँ कतै केही देखिएन। अनि अब हेर्नु न 5 दिन भइसक्यो। मैले त्यो जिल्ला उसमा यहाँ जिल्ला प्रहरी कार्यालयमा पनि निवेदनहरू दिएछु, उहाँहरूले पनि खोजिराख्नुपर्छ, त्यहाँबाट पनि केही अहिलेसम्म अत्तो पत्तो लागेन। अनि हजुरकोमा आएपछि यहाँबाट भेटिन्छ, यहाँ जानु भन्नुभयो, त्यहाँबाट पनि अब जसरी हुन्छ अब खोजी कार्य गरिदिनु, अब जसरी हुन्छ भेटिन पऱ्यो। अब मसँग म झगडा सगडा परेर केही मेरो गल्ती भएको भए यता जिल्लातिर आएको भए हुन्थ्यो। अब के भएर निस्केको, कसो भएर निस्केको केही थाहा नै भएन। अब झगडा सगडा केही पनि परेकै थिएन। अब भर्ना गरेर आउँछु भने गयो, आएन। 5 दिन भइसक्यो, सानो बच्चा छ, भर्ना गर्नुपर्ने आज लास्ट दिन बाबुको गर्नलाई 5 दिन भइसक्यो। बाबु नि आत्तिया होला, कति उही आत्तिया होला, साथमा फेरि उनीहरूको पैसा छैन, लुगा लगाएको छैन।
केही भन्नुहुन्छ?
अब यो भिडियो हेर्ने जति सबैजनाले सक्दो सेयर गरिदिनु। अब कतै देख्नुभयो भने, भेट्नुभयो भने प्रहरीहरूलाई बुझाइदिनु अथवा यहाँ अर्जुन सरलाई फोन गरेर जानकारी गराइदिनु भन्न चाहन्छु।
हुन्छ, के नाम रे?
सृष्टि मिया।
बच्चा पनि छैन?
हजुर।
कति वर्षको बच्चा?
5 वर्षको।
5 वर्षको बच्चा सहित सृष्टि मिया सम्पर्कविहीन हुनुहुन्छ। कहीँ कतै कसैले देखेमा हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। हाम्रो म्यासेज सबैतिर पुऱ्याइदिनुहोस्, नआत्तिनुहोस् है त। हस् हस्।